नमस्कार, खुसीको खबर आएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्ने निर्णय गरेको छ। क्यानको बिहिबार बसेको बैठकले लामिछानेलाई एक ग्रेडमा राख्ने निर्णय गरेको हो। जुलाई 1 देखि लागू हुने गरी उनलाई ग्रेड ‘ए’ मा राख्ने निर्णय भएको क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। बलात्कार आरोप लागेपछि सन्दीप ग्रेडिङ बाहिर रहेका थिए। उनले उच्च अदालतबाट सफाई पाएपछि विश्वकप समेत खेलेका थिए। क्यानले ग्रेड ‘ए’ मा रहेका खेलाडीलाई मासिक 1 लाख रुपियाँ पारिश्रमिक निर्धारण गरेको छ। यस्तै क्यानले सन्दीपले टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट लिन सफल भएकोमा बधाई पनि दिएको छ। यस्तै बैठकले क्यान उपाध्यक्षसहित 4 जना पदाधिकारीलाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। टी20 विश्वकपमा सहभागिताका क्रममा क्रिकेट संघ र पदाधिकारी लक्षित नकारात्मक टिप्पणी गरेको भन्दै क्यानले उपाध्यक्ष रोशन कुमार सिंह, केन्द्रीय सदस्यद्वय माधव कुमार आचार्य र दुर्गा राज पाठक तथा सुनसरी क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यस्तै बैठकले नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी सदस्य अप्सरी बेगमले टिम व्यवस्थापक र प्रशिक्षकमाथि अभद्र व्यवहार गरेको भन्दै तत्कालका लागि निलम्बन गर्ने र थप छानबिन गरी निर्णय गर्न अनुशासन समितिलाई जिम्मेवारी दिएको छ। यस्तै अर्को ठूलो ब्रेकिङ न्युज पनि आएको छ। बैठकले म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय खेलाडी आदिल आलमको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा अनुशासन समितिलाई एक हप्ताभित्र निर्णय गर्न पनि जिम्मेवारी दिएको छ। यो सँगै अब आदिल आलम पनि नेपाली राष्ट्रिय टिममा फर्कनका लागि बाटो खुलेको छ र उनी नेपाली क्रिकेट टिमको राष्ट्रिय टिममा आएसँगै नेपाली क्रिकेट टिम थप मजबुत बन्ने निश्चित देखिएको छ। यस्तै नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग गर्ने पनि भएको छ। यो पनि एकदमै बिग ब्रेकिङ न्युज रहेको छ। नेपाल प्रिमियर लिग गर्ने क्यानको बैठकले निर्णय गरेको छ। आगामी नोभेम्बर, डिसेम्बर, जस्तै कार्तिक मङ्सिरमा नेपाल प्रिमियर लिग गर्ने निर्णय गरेको हो। तर प्रतियोगिताको मिति तय भइ नसकेको क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। यस्तै क्यानले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिचहरूको पुनर्निर्माण गरी स्तरोन्नति गर्ने पनि निर्णय गरेको छ। हाल सञ्चालनमा रहेको जिम हललाई व्यवस्थित गर्न विस्तार गरी जिम हलमा प्रयोग हुने आवश्यक उपकरणहरू थप गर्ने पनि क्यानले निर्णय गरेको छ। यो ब्रेकिङ न्युज तपाईहरुको लागि हामीले राखेका छौँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। यस्तै नेपाली क्रिकेटसँग आबद्ध न्युजहरू तपाईहरुलाई हामी छिटोभन्दा छिटो प्रस्तुत गर्नेछौँ र विभिन्न जानकारीहरू यस च्यानलमा प्रस्तुत गर्नेछौँ।